अब मगर दिवस अब अर्को साल पनि मनाउन सकिन्छ। चुनाव भनेको 5 वर्षको लागि हो, त्यस कारणले हामीले 5 वर्षको लागि आफ्नो पार्टीलाई
त्यो केपी बा जरा बलियो हुनुहुन्छ र त सुमन मल्ल टुपार एकदम हरियो भएर पलाइरहनु भएको, त्यसमा हामी पनि माटो मल जल सबै हालिराख।
तपाईँहरू ड्रेस लगाएर आउनु भएको छ, आज मगर दिवस होइन?
आज चाहिँ के अरे यो फागुनको 15 गते मगर दिवस हो,
हाम्रो मगर दिवस।
हजुर,
तर पनि हामी आफ्नो के अरे चाडलाई थाँती राखेर हामी सुमन मल्ल जिताउने अभियानमा छौँ। सूर्य चिन्हमा भोट हालेर सुमन मल्ललाई अत्याधिक बहुमतले जिताउँदैछौँ हामी,
आज मगर दिवसको दिन तपाईँ दिवस पो मनाउने हो, आज किन चुनावीमा प्रचार प्रसारमा आउनु भएको छ?
किनकि हाम्रो अहिले चाहिँ यो दिवस भनेको मगर दिवस अब अर्को साल पनि मनाउन सकिन्छ। चुनाव भनेको 5 वर्षको लागि हो, त्यस कारणले हामीले 5 वर्षको लागि आफ्नो पार्टीलाई के अरे माथि पुर्याउनको लागि, जिताउनको लागि त्यस कारण चाहिँ हामी यो प्रचार प्रसारमा हिँडिरहेका छौँ।
पार्टीभित्रको माया हो कि पार्टीभित्रको राम्रो व्यक्ति उठेको छ भन्ने चाहिँ माया हो नि तपाईँहरूलाई?
हामीलाई पार्टीभित्रको माया र व्यक्ति पनि र
माया, पार्टीको व्यक्ति पनि र माया पनि,
पार्टीभित्र
पार्टी पनि माया, व्यक्ति पनि माया।
व्यक्ति पनि माया, पार्टी पनि माया।
सिद्धान्त र विधि सबै एमालेको ठिक छ। त्यस कारणले चाहिँ हामी एमालेप्रति एकदम
मनपर्छ। अब नयाँ नयाँ पार्टी छान्ने, नयाँ व्यक्ति छान्ने भन्ने छ नि, नयाँ सिद्धान्त भएका मान्छे भन्ने, त्यो तपाईँलाई के लाग्छ?
यो नयाँ चाहिँ एउटा यो हावा हो, एकचोटि हावा आउँछ, त्यो हावा जान्छ, त्यो हावा आएर गएको हावा फर्केर आउँदैन।
हजुर हजुर।
त्यस कारणले हामी चाहिँ नयाँतिर जानेपट्टि छैनौँ कि हामीले आफ्नो पार्टी स्थापना कालदेखि नै पार्टीमा लागेको र हाम्रो नेता अग्रज हाम्रो पार्टी अध्यक्ष केपी शर्मा ओली एकदम राम्रो व्यक्ति, एकदम नेतामा एकदम के अरे कठोर व्यक्ति भएको कारणले चाहिँ हामीलाई नेकपा एमाले मनपर्छ।
अहिलेको जनताहरू त्यो सामाजिक सञ्जालमा हेर्ने हो भने जनताको माग प्रायः जसो घन्टी छ, तपाईँको विचारमा के छ?
त्यो अब अहिले यो नयाँ लहर हो, रासपा नबुझेको लहर हो, यो विदेशी चलखेलको लहर हो, त्यो टिक्नेवाला लहर होइन। जस्तो भने पनि अब एउटा वैधानिक रूपले दर्ता भएको पार्टी एमाले, त्यस कारणले गर्दाखेरि अब हामी जो एमालेमा छौँ र भएका नभएकालाई पनि हामीले यसमा आबद्ध गराउने हो। र अहिलेको यो चुनावलाई चाहिँ अत्याधिक बहुमतले हाम्रो सुमन मल्ललाई जिताउने अभियान छ।
सुमन मल्ल जिताउनु भनेको केपी बालाई प्रधानमन्त्री बनाउनु भयो हो कि होइन? तपाईँको पनि त्यही छ, प्रधानमन्त्री बनाउने हो त केपी बालाई?
हो हो। अब किनभने अहिले हामीले यो के अरे जेनजी आन्दोलनमा चाहिँ जब प्रधानमन्त्री खारिज गरेर उहाँलाई बाहिर निस्काइयो नि त, अलग गराइयो। गराएपछि हामीले उहाँलाई चाहिँ हारेस नखानको लागि उहाँ एउटा पार्टीको एउटा मूल व्यक्ति भएको कारणले यसपालि पनि हामीले उहाँलाई नै अध्यक्ष बनाएर फेरि हामीले के अरे पार्टीलाई अगाडि बढाउने भन्ने हिसाबले हामीले अहिले यदि पार्टीको विजय भयो भने प्रधानमन्त्री उहाँ नै हुने हो।
बनाउने छ।
हजुर,
अनि तपाईँ पनि चुनावी प्रचार प्रसारमा हो?
हजुर,
ए, कसलाई जिताउने मन छ अब?
सुमन मल्ललाई।
सुमन मल्ललाई जिताउनु मन छ।
हजुर, सुमन मल्ललाई नै जिताउने। अब पहिला केपी बा हुनुहुन्थ्यो, केपी बा जरा बलियो हुनुहुन्छ र त सुमन मल्ल टुपार एकदम हरियो भएर पलाइरहनु भएको, त्यसमा हामी पनि माटो मल जल सबै हालिराखौँ पानीसहित।
अनि तपाईँहरूलाई अब नयाँ पार्टीमा जानुहोस्, प्रवेश गर्नुहोस् भनेर माग आएको छ कि छैन कतै?
एकदम आउन त आछ तर हामी जाँदैनौँ।
जानुहुन्न,
हजुर,
हामीलाई छुन्नन् कसैले।
तपाईँ पार्टी छोड्नुहुन्न?
अब नै अब बाजेदेखि एमाले, बाउदेखि एमाले, म पनि एमाले हो, त्यही हो अब।
तपाईँको भिडियो हाल्दै गर्दा अब हेर्नुहोस् नयाँ पार्टीहरू जति हुनुहुन्छ नि, गालीको ओहिरो आउँछ, मैले भिडियो हाल्न पाउँछु कि पाउँदिनँ?
पाउनुहुन्छ, पाउनुहुन्छ,
पाउनुहुन्छ, मजाले पाउनुहुन्छ, हाम्रो एकदम आदेश छ, हजुरले भिडियो हाल्न पाउनुहुन्छ मजाले, फुल सपोर्ट छ।
गाली भनेको हामीलाई चाहिँ